नमस्कार दर्शकवृन्द, कार्यक्रम टुडे संवादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म संज्ञा अधिकारी। आज कार्यक्रम टुडे संवादको बसाइको क्रममा विशेष गरी हामी सार्वजनिक प्रशासन र वित्त व्यवस्थापन अनि सङ्घीयताको सन्दर्भमा केन्द्रित रहेर विशेष कुराकानी गर्न गइरहेका छौँ र जसका लागि आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ एकजना कुशल प्रशासक तथा सङ्घीयता विज्ञ र अहिले उहाँ चाहिँ नेपाल सरकारको सचिव पनि हुनुहुन्छ र उहाँ युवा तथा खेलकुद मन्त्रालयमा अहिले सचिवको रूपमा रहनुभएका डाक्टर दामोदर रेग्मीज्यूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सचिवज्यू यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुर, अब विशेष त युवा तथा खेलकुद मन्त्रालयको यहाँले नेतृत्व गरिरहनु भएको छ, सचिवको रूपमा हुनुहुन्छ र अहिले आजको बसाइको क्रममा मैले अलिकति हजुरको यो पदभन्दा पनि व्यक्तिगत चाहिँ अब तपाईँ सङ्घीयताको विज्ञ पनि हुनुहुन्छ र भन्सार प्रशासन र सार्वजनिक प्रशासनको क्षेत्रमा चाहिँ कलम पनि चलाइरहनु भएको छ अथवा भनौँ विभिन्न पुस्तकहरू पनि यहाँले छपाइसक्नु भएको छ, निकालिसक्नु भएको छ। त्यही विषयमा आज हामी कुराकानी गर्दैछौँ। सुरुवातमा चाहिँ अब तपाईँले चाहिँ भन्सार प्रशासन अथवा भनौँ सार्वजनिक प्रशासनको क्षेत्रमा चाहिँ विभिन्न पुस्तकहरू निकाल्नु भएको छ, यसको आवश्यकता अथवा भनौँ न त्यो किताबतर्फ चाहिँ यहाँको ध्यान कसरी गयो, किन त्यही विषय नै छनौट गर्नुभयो, अलिकति सुरुवात त्यहीँबाट गर्न चाहेँ।
धन्यवाद प्रश्नको लागि। अब किन त्यो लेखियो भन्दा पनि मैले किन लेख्ने गर्थेँ भन्दा म खास गरी स्कुले जीवनदेखि नै अतिरिक्त क्रियाकलापहरू हुन्थ्यो। मैले निबन्ध, कविता यस्ता चिजहरू लेख्ने गर्थेँ। पछि पढ्दै जाँदा र निजामतीमा प्रवेश गरेपछि जुन विषय, जुन कार्यक्षेत्र हो त्यो कार्यक्षेत्रको विषयलाई लेखनमा लग्ने, कोही पत्रिकामा छाप्ने, जर्नलमा छाप्ने गर्थेँ। अलि पछि आएपछि शुभेच्छुक साथीहरूबाट तपाईँले किताबको रूप पनि दिनुहोस् भन्नुभएको हुनाले एउटा मैले अनलाइन र विभिन्न पत्र पत्रिकामा लेखहरू लेख्ने गरेँ र त्यसलाई यो मैले लेखेको चिज त फेरि ठुलो समूहमा पनि जानुपर्छ, यो पहुँच पनि बढाउनुपर्छ, यो पहुँच बढाउनुपर्छ भन्ने सन्दर्भमा लेखन कार्यलाई अगाडि बढाएँ। र विषय कहाँ केन्द्रित भन्दा म जहाँ कार्यरत छु, खास गरी म अलि पछिल्लो क्षणमा आएपछि राजस्व प्रशासनमा बढी इन्भल्भ भएँ। राजस्व प्रशासनसँग सम्बन्धित लेखहरू बढी आउन थाले। सङ्घीय शासन प्रणाली हामीले भर्खरै अवलम्बन गरेका छौँ, त्यसको आयामलाई पनि हामीले लिनुपर्छ भनेर। अर्को त सार्वजनिक प्रशासन यो जनमैत्री हुनुपर्छ, सार्वजनिक प्रशासनका नयाँ इस्युहरूलाई पनि कसरी सम्बोधन गर्ने, यसका इस्युहरू के हुन्, हाम्रा दायित्वहरू के हुन्, यो सबै विषयवस्तुहरू मेरा लेखनका पनि विषयवस्तु बन्दै गए।
भनेपछि सानैदेखि लेखनतर्फ रुचि रहेको देखियो।
हजुर, अब सानोमा लेख्दा त्यस्तो यस्तो विषय केन्द्रित भइँदैन थियो, जहिले जे आवश्यक थियो त्यो लेखिन्थ्यो। अब अहिले आएर अलिकति विषय केन्द्रित अहिले भनेका चार पाँचवटा आयाममा बसेर लेख्ने कार्य गरिरहेको छु।
अब सचिवज्यू, अहिले यही प्रशासन अथवा सुशासनको कुरा गरौँ होइन, सार्वजनिक जवाफदेहिताको कुरा गर्दा, पारदर्शिताको कुरा गर्दा चाहिँ सार्वजनिक प्रशासनको क्षेत्र, खास गरी नेपालको चाहिँ प्रशासनिक क्षेत्रलाई यहाँले कसरी निहालिरहनु भएको छ, के छ अहिले अवस्था, कतिको सकारात्मक दिशातर्फ अगाडि बढिरहेछ, पारदर्शितातर्फ अगाडि बढिरहेछ अथवा सुधारोन्मुख छ कि छैन?
सार्वजनिक प्रशासक वास्तवमा जनता र सरकारको बिचको एउटा सम्बन्ध सेतु हो। सरकारले के एउटा उद्देश्य लिएर अगाडि बढेको हुन्छ, जनताका यावत समस्या, यावत मागहरू सम्बोधन गर्ने काम सार्वजनिक सरकारको तर्फबाट सार्वजनिक प्रशासनले त्यो काम गरिदिने हो।
प्रशासक नै
त्यसको महत्त्वपूर्ण हो। अब यो सार्वजनिक प्रशासकले जति राम्रोसँग काम गरिदियो, सेवा प्रवाह जति राम्रो गर्यो, उत्तरदायिताको कुरामा जति राम्रो भइदियो, सदाचार जति भइदियो, सरकार त्यति राम्रो हुन्छ। त्यसरी के भन्ने गरिन्छ भन्दाखेरि सार्वजनिक प्रशासन त सरकारको एउटा ऐना पनि हो भनिन्छ। यो सन्दर्भमा नेपालको सार्वजनिक प्रशासनका कानुनी आयाम, संरचना आयाम बन्दै गएका छन् र प्रजातान्त्रिक प्रणालीको प्रवेश सँगसँगै सार्वजनिक प्रशासकमा यो दायित्व पनि बढ्दै गइरहेको छ। जहाँसम्म यहाँले सोध्नुभयो कस्तो छ त यो भन्दाखेरि यो सार्वजनिक प्रशासन क्रमशः जनमैत्री बन्दै गइरहेछ, सेवा प्रवाहमा दत्तचित्त बन्दै गइरहेछ, पारदर्शिता र उत्तरदायित्व आयाममा राम्रो बन्दै गएको छ र यसले पर्फर्मेन्स गर्ने काम राम्रो हुँदै गइरहेको छ। तर राम्रो हुँदै भन्दा पनि हामीले अब यसमा थप कामहरू पनि गर्नुपर्छ।
जस्तो अब विगतका कमी कमजोरीलाई सुधार्दै जाने कुराहरू छन् नि, त्यो भएको छ कि छैन?
हिजोको तुलनामा सार्वजनिक प्रशासन राम्रो हुँदै गइरहेछ, तर अहिले त हामी त उपभोक्ताको रूपमा हेर्ने भने हामीलाई त देशभित्रको सेवा प्रवाह हेर्छौँ, हामी निजी क्षेत्रको सेवा प्रवाह हेर्छौँ, अझ हाम्रो त विदेशमा पनि आउने जाने क्रम हुन्छ
हो। त्यो तुलनात्मक रूपमा हेर्ने हो भने जनता त अथवा चाहिँ आम सर्वसाधारणको हिसाबले हेर्दा त निजीतर्फ नै सहज सजिलो सेवा छ, सरकारी सेवा चाहिँ झन्झटिलो छ भन्ने कुरा त अहिले पनि छ त।
त्यो छ, जनताको तहबाट त्यो आउनु मैले नकारात्मक मान्दिनँ, त्यो कुरा सही नै हो। सार्वजनिक प्रशासनले यो कामलाई अब अगाडि बढाउँदै गइरहेको छ। त्यस कारण हाम्रा कैयौँ सेवा प्रवाहका आयामहरू अब विद्युतीय प्रणालीमा हामी गइसकेका छौँ होइन। तपाईँ सिटिजन चार्टरका कुरा अगाडि आइरहेका छन्, हामीसँग नियामक निकायहरू बढ्दै गइरहेका छन् र हाम्रो पर्फर्मेन्स मेजर गर्दा पनि हामी कति नेतृत्व वहन गर्न सक्यौँ त, यो सबै हेर्ने सन्दर्भमा सुधार हुँदै गइरहेछ। फेरि सुधार भनेको त एउटा गन्तव्य होइन, यो त निरन्तरको यात्रा हो। यसमा अझ यहाँले भन्नुभयो जस्तै नेपालको सार्वजनिक प्रशासनलाई राम्रो बनाउन, जनमैत्री बनाउन, सरकार ऐनाको रूपमा रूपान्तरण गर्न सुधारका कार्य अझै बढाउनु पर्ने छ। तथापि यो कुरा गर्दै जाँदा हाम्रो प्रशासन राम्रो छैन भन्ने होइन, राम्रो गुण छ, यो राम्रो गुणलाई अझै सुधार गर्नुपर्ने, उन्नत बनाउनु पर्ने अवस्था पनि छ।
अब सुधारकै कुरा गर्दा अब डाक्टर साहब यहाँले कौटिल्यकालीन भन्सार प्रशासनको सन्दर्भमा नेपालमा भन्सार प्रशासनको सुधारको प्रभावकारिताको विषयमा चाहिँ पिएचडीको लागि चाहिँ थेसिस पनि गर्नुभएको र अब अहिले कौटिल्यको आलोकमा नेपालको भन्सार भन्ने नयाँ पुस्तक पनि आउँदैछ। के छ त सुधारको प्रभावकारिताको विषयलाई कसरी उठान गर्नुभएको छ, यसमा चाहिँ के के विषयवस्तु कसरी समावेश गर्नुभएको छ, अलिकति कौटिल्यको आलोकमा नेपालको भन्सारलाई पनि प्रस्ट्याइदिनुहोस् न।
म अर्थ मन्त्रालयमा कार्यरत थिएँ। एउटा समयमा भन्सार प्रशासनमा काम गरेँ। भन्सार प्रशासन मूलत तिनवटा विषयबाट अगाडि बढेको हुन्छ। एउटा व्यापार सहजीकरण, वैध व्यापारलाई सहजीकरण गर्नुपर्छ। जति सहजीकरण गर्न सकियो हाम्रो कस्ट घट्छ, त्यो कस्टले फेरि जनतामा सुपथ मूल्यमा सामान प्राप्त हुन्छ। जति हामीले त्यसमा अवरोध बढाइदियौँ, कस्ट त निजी क्षेत्रको बढ्छ, जनताले बढी मूल्यमा सामान तिर्नुपर्छ। एउटा वैध व्यापारको सहजीकरण गर्ने हो। दोस्रो अवैध व्यापारको नियन्त्रण, गलत सामानहरू पनि आउने जाने गर्छन् होइन, जनताको स्वास्थ्यलाई हानि गर्ने, पशुपन्छीको स्वास्थ्यलाई हानि गर्ने, अन्य हानि गर्ने चिजहरू पनि हुन्छ, त्यसलाई हामीले रोक्नुपर्छ। र तेस्रो भनेको त फेरि राजस्व सङ्कलन पनि हो होइन। यो तिनवटा आयाममा नेपालको भन्सार प्रशासनले काम गरेको छ। यो कस्तो छ त भने यसलाई मलाई अलिकता हामीले 4-5 चरणको भन्सार सुधारका कार्य नेपालको भन्सारले अगाडि बढाइरहेको थियो। समग्र के हो त यो ठिक छ कि छैन भनेर बुझ्न मन लाग्यो, अध्ययन अनुसन्धान गर्न मन लाग्यो। कौटिल्य त एउटा विचारक होइन, एउटा नीतिशास्त्र, कूटनीतिशास्त्र, अर्थशास्त्रकै विषयमा पनि एउटा व्याख्या त भएको छ। उहाँले के अवधारणा ल्याउनु भएको छ, त्यो अवधारणा सन्दर्भमा हाम्रो भन्सार प्रशासन कस्तो छ त भनेर मलाई बुझ्ने इच्छा लाग्यो। कौटिल्यको भन्सार प्रशासनले वास्तवमा अघि भनेका कुराहरू, वैध व्यापारको सहजीकरण आजभन्दा 300-400 वर्ष अगाडि आएको थियो, अवैध व्यापारको नियन्त्रण 300-400 वर्ष अगाडि आइरहेको थियो, हाम्रो कर प्रशासन, राजस्व प्रशासन सदाचारयुक्त बन्नुपर्छ भन्ने कुरा अगाडि आइसकेको थियो। हाम्रा कार्यप्रक्रिया राम्रा हुनुपर्छ, हाम्रा कार्यप्रक्रिया प्रविधि मैत्री हुनुपर्छ, हाम्रा कार्यप्रक्रिया जनमैत्री हुनुपर्छ। यो कुरा धेरै अगाडि आइसकेको थियो। हामीले कौटिल्य ल्याएका ती कुरालाई अवलम्बन गरेका छौँ। तर त्यसको अवस्था हेर्ने हो भने समग्रतामा हाम्रो भन्सार प्रशासन सुधार हुँदै गइरहेको थियो, तर 3-4 वटा क्षेत्रमा हामीले काम गर्नुपर्ने देखियो।
जस्तो ती क्षेत्रहरू,
जस्तो एउटा सदाचारिता सुधार भएको छ, तर सदाचारिता अझै पनि सुधार गर्नुपर्ने छ। हामीले भन्सार प्रशासनको कुरा गर्दा कहिलेकाहीँ यसको विकृति विसङ्गति कुरा बढी हामीले सोच्ने पनि गर्छौँ। एउटा सदाचारिताको आयाममा राम्रो हुनु पर्यो। अर्को हाम्रा संरचनात्मक पक्षहरू होइन, त्यो कार्यालय राम्रो बन्नु पर्यो, त्यो कार्यालय जनमैत्री हुनु पर्यो, अब ब्याङ्कहरू सँगै हुनु पर्यो, टेस्ट गर्ने युनिटहरू सँगै हुनु पर्यो। यो सँगै छैनन्। हामीले कानुन बनाउँछौँ, त्यो कानुन पनि त्यो निजी क्षेत्र मैत्री, आयातकर्ता निर्यातकर्ता मैत्री, उद्योग व्यवसाय मैत्री हुनु, यसमा पनि सुधार गर्नुपर्ने देखिएको छ। अर्को भनेको त हामीले काम कति छिटो गर्छौँ त होइन, कुनै भन्सार बिन्दुमा आएका सामान कति छिटो जाँचपास हुन्छ, कति यसमा हडलहरू छन्, यी अवरोधहरूलाई पनि सुधार भएको छ। तर आगामी दिनमा अझै सुधार गर्न सकियो भने कौटिल्यले परिकल्पना गरे अनुरूपको नेपाल भन्सार प्रशासन सुधार हुन्छ भने एउटा अहिलेसम्मको सुधारको मूल्याङ्कन गर्दा सुधार प्रक्रिया एउटा राइट ट्र्याकमा गएको छ, तर त्यो राइट ट्र्याकलाई अझ राम्रो बनाउन अघि भनेका क्षेत्रहरूमा थप सुधार अगाडि गर्नुपर्छ भन्ने कुरा मेरो निष्कर्ष देखाएको छ। यही विषयलाई फेरि सर्वसाधारणको पहुँचमा ल्याइयो भने यहाँले भन्नुभएको जस्तै कौटिल्यको आलोकमा भन्सार प्रशासन भन्ने एउटा किताब मैले निकाल्ने क्रममा रहेको छु।
अब अलिकति सङ्घीयताको कुरा पनि गरौँ। अब सङ्घीयता लागू भएको पनि अब यतिको समय भइसकेको छ, यद्यपि अब नयाँ अभ्यासै भनौँ अझै पनि होइन। यो सङ्घीयता लागू भइसके पश्चातको अवस्थालाई चाहिँ व्यक्तिगत रूपमा यहाँले कसरी निहाल्नु भएको छ, कतिको सही ढङ्गमा अगाडि बढिरहेको छ जस्तो लाग्छ यहाँलाई?
अब नेपालको राजनीतिक परिवर्तन हेर्ने भने हामीले छोटो अवधिमा धेरै राजनीतिक परिवर्तन गऱ्यौँ। सङ्घीयता अहिले पछिल्लो पटक गरिएको पछिल्लो राजनीतिक परिवर्तन हो, एउटा पछिल्लो राजनीतिक परिवर्तन हो। अर्को यो त बहुसरकारको अवधारणा हो, होइन, उच्चतम प्रजातान्त्रिक आदर्शले प्रेरित अवधारणा हो यो। र बहुसरकार किन बनायो भन्दा जनताको नजिकमा सरकार पुर्याउने अवधारणा अनुसार गरियो।
जनतालाई सहजता दिनको लागि, छिटो छरितो कार्य सम्पादनको लागि।
सहज, खास हो, खास गरी स्थानीय तह जनसरकारको विषयमा केन्द्रित छन्, स्थानीय तह जनताको नजिकमा छ। यो अवधारणाहरू हामीले सङ्घीय प्रणाली अवलम्बन गरेका हौँ। एउटा राम्रो अवस्था छ सङ्घीय शासन प्रणालीको। तीन तहका सरकार छन्। तीन तहको सरकारले अनुसूची 5 देखि 9, संविधान अनुसूची 5 देखि 9 मा बसेर काम गर्छ। केही क्षेत्रमा तिनवटा तहका सरकार मिलेर पनि काम गर्छन्। सहकारिता, समन्वय र सहअस्तित्वको अवधारणा छ। त्यसपछि स्वशासन र साझा शासनको अवधारणा अगाडि बढिरहेछौँ। यो शासन प्रणाली हाम्रो राम्रो शासन प्रणाली अवलम्बन गऱ्यौँ। यो शासन प्रणालीले जनताका यावत समस्या समाधान गर्नमा यो शासन प्रणाली उपयुक्त हुन्छ भन्ने पनि गरियो। तिन चारवटा चिजमा हामीले ध्यान दिनुपर्ने देखियो।
जस्तो डाक्टर साहब, अब एकदमै राम्रो प्रणाली हो सङ्घीयता, अब यहाँले भनिहाल्नुभयो, जुन तीन तहको सरकार लागू पनि भएको छ, तथापि अधिकार चाहिँ यहीँ सिंहदरबारमै केन्द्रित भए स्थानीय तहले चाहिँ अझै हामीले अथवा प्रदेश सरकारले, स्थानीय सरकारले चाहिँ अधिकार हामीले अझै पाएको छैनौँ भन्ने गुनासो पनि छ। जनताले त्यो किसिमको राहत थोरै मात्रामा अनुभूति गर्न पाए पनि अझै पूर्ण रूपमा चाहिँ जुन संविधान अनुसारको तीन तहको सरकारको परिकल्पना अनुसार पाएका छैनन्, त्यो अभ्यासलाई चाहिँ के भन्नुहुन्छ?
त्यो गुनासो आउनु आफ्नो ठाउँमा ठिक हो। हामीले सङ्घीयताको सुरुवात भर्खर गरेको हौँ। एउटा पहिलो चरण सकियो, किनकि स्थानीय तहले पहिलो चरण पुरा गर्यो, प्रदेश र सङ्घले पनि पहिलो चरण पुरा गर्दैछ।
हो।
सुरुका दिनमा के थियो त भन्दाखेरि प्रदेश र स्थानीय तह नयाँ थियो, अझ प्रदेश नयाँ थियो, हामीसँग संरचना थिएन, कानुनी विधि निर्देशिकाहरू बनेका थिएनन्, त्यो सिस्टम पनि बुझ्न गाह्रो थियो, होइन।
हो।
त्यो सुरुमा यहाँले भन्ने जस्ता समस्याहरू आयो होलान्, तर संविधानले स्पष्ट रूपमा तिनै तहको कार्य विनियोजन गरेको छ। र अहिले आएर तपाईँ हेर्नुहोस्, कोभिडको महामारीदेखि र अन्य ठाउँमा हेर्दा स्थानीय तहको उपस्थिति राम्रो देखियो। प्रदेशले पनि कोभिडको व्यवस्थापनमा प्रदेशको भूमिका राम्रो हो। सुरुका दिनमा एउटा नयाँ संरचनामा गएका थियौँ, एकाध गुनासाहरू आयो होलान्, अब ती संरचना सुदृढ बन्दै गइरहेका छन्, ती संरचना जनमैत्री बन्दै गएर आफ्नो हक अधिकारको प्रयोग गर्दै गइरहेको सन्दर्भमा अब हामीले जुन शासन प्रणाली अवलम्बन गरेका थियौँ यसलाई अब राम्रोसँग प्रयोग गर्न सक्ने क्षमता पनि बढ्दै गइरहेछ। आगामी दिनमा तीन तहको पर्फर्मेन्स क्रमशः राम्रो हुँदै जाला भन्ने लाग्छ। म एउटा सङ्घीयताको कार्यान्वयनमा एउटा सफल दिन आउँछ भन्नेमा आशावादी छु।
अब डाक्टर साहबले सङ्घीयताको सन्दर्भमा पनि थुप्रै पुस्तकहरू प्रकाशन गरिसक्नु भएको छ। यो सङ्घीय शासन प्रणाली, सुशासन र विकास होइन, नेपालमा सङ्घीयताको अवसर र चुनौती र अर्को प्रशासनमा व्यावसायिकता र सदाचारिता लगायत होइन यो विषयवस्तु छ। अलिकति अब सङ्घीय प्रणाली लागू भइसकेपछि सुशासन र विकास यो दुई पाटो छ होइन, प्रत्यक्ष जनताले महसुस गर्न सक्ने खालको, उनीहरूले चाहिँ सेवा लिँदा सुशासनको अथवा चाहिँ सहज प्रशासनिक सेवा पाउने र अब अरू भौतिक पूर्वाधार विकासको कुरा छ, त्यो सन्दर्भमा चाहिँ कसरी विषयवस्तु उठान गर्नुभएको छ र पब्लिकले चाहिँ कस्तो महसुस गरेका छन् त्यो पनि बताइदिनुहोस्।
अब जनतालाई सरकार भनेको मूलत सेवा लिने हो। जनता सेवाको मागकर्ता हो, सरकार सेवाको आपूर्तिकर्ता हो।
हजुर।
यो सेवा जति राम्रोसँग दिन्छ जनता त्यति खुसी हुन्छ। हुन त सुशासनका अरू धेरै आयाम छन्, तर मूल सुशासन भनेको जनताका यी मागहरू सरकारले कति पूर्ति गर्छ त। हामीले स्थानीय तहलाई फ्रन्टलाइन सर्भिस डेलिभरीको एजेन्सी बनाएका छौँ। अहिले सङ्घ मेगा पोलिसी फर्मुलेसनमा छ, प्रदेश यो दुईटाको समन्वय गर्ने सहजीकरण गर्ने ठाउँमा छ। त्यसकारण अघि किताब भन्नुभयो, सङ्घीय शासन प्रणाली यो तीन तहको संरचना हो।
यो तीन तहको संरचना अघि भनेको आयाममा रहेर जनताका सरोकारलाई सम्बोधन गर्न सक्नु, जनताको सरोकार जति सम्बोधन गर्न सकियो त्यो वास्तवमा सुशासन हो।
हो,
फेरि हामीलाई सुशासन मात्र यहाँले पूर्वाधार विकासका कुरा होइन, तिनै तहका सरकारले सहकारिता, समन्वय, सहअस्तित्वको आधारमा यो तिनटै आयाममा अगाडि बढ्नुपर्छ।
पूर्वाधार पनि
यो पहिलो किताब त्यही रूपमा आएको थियो।
एकअर्का बिचको समन्वयको कुरा पनि राख्नु भएको छ।
समन्वय त्यहाँ धेरै छ। यहाँ हामीले अहिले कुरा एउटा प्रशासनिक समन्वय, राजनीतिक समन्वय चाहियो नि, दोस्रो प्रशासनिक समन्वय चाहियो, तेस्रो त वित्त अन्तर सम्बन्ध छ होइन। तिनै तहको सरकारको बिचमा वित्तहरूको आदान प्रदान, खास गरी चारवटा अनुदानहरूको वितरण हुन्छ, राजस्व बाँडफाँड हुन्छ, यो सबै बिचमा अन्तर सम्बन्ध रहनुपर्नेछ। यो सबै सन्दर्भमा यी दुईवटा किताबहरू आएका हुन्।
र अर्को अर्थवित्त र राजस्व प्रशासनको विषय पनि यहाँले उठाउनु भएको छ नि।
अब यसमा मैले राजस्व प्रशासनको समग्र कुरा गरेको छु। एउटा राजस्व प्रशासनको सैद्धान्तिक पक्ष के हो, नेपालमा कसरी प्रयोग गरिरहेका छौँ, नेपालमा राजस्व प्रशासनको अवसर चुनौती के हुन्, सङ्घीयताको सन्दर्भमा के हो। अब राजस्व प्रशासनको कुरा गर्ने हो भने राजस्व त अर्को शब्द भने कर हो यो होइन।
कर, हो
कर भनेको आफै कर भन्ने शब्द त अलिक बोझिलो भन्ने बुझिन्छ होइन।
हो।
हामीले कर सङ्कलन कसरी गर्नुपर्छ, कम बोझिलो बनाउनुपर्छ। कौटिल्यले भने जस्तै एउटा कागतीबाट हामीले जति रस निकाल्छौँ त्यो राम्रो कर प्रशासक हो। तर अर्को अवधारणा के छ त भन्दाखेरि माउरीले फुलबाट रस चुसे जस्तो कुनै त्यो करदातालाई त्यो पीडाको अनुभूति हुनु हुँदैन। त्यस कारण अबको कर प्रशासन, अबको राजस्व प्रशासन, अबको भन्सार प्रशासन करदाता मैत्री हुनुपर्छ। करदातालाई सहज हुने नीतिहरू हामीले ल्याउनु पर्यो, जाकि जनताले करदाताले कर तिर्दा यो शासन प्रणालीमा मैले सहभागिता जनाएको, हामीले त कर तिर्न पर्यो, यो साह्रै गाह्रो भयो भन्ने बुझाउने होइन। मैले कर तिर्नु भनेको त यो शासन प्रणालीमा म सहभागी भएको, यो शासन प्रणालीमा मैले अपनत्व बोध गरेको। अबको कर प्रशासन बोझिलो कर प्रशासन भन्दा पनि जनताले शासन प्रणालीमा सहभागिता जनाउने प्रणाली हो भन्ने रूपमा अगाडि जानुपर्छ। अहिलेका भनेका किताबहरूमा यो कुरालाई मैले मूल रूपमा उठाएको छु।
जस्तो अब करको कुरा भन्नुभयो, बोझिलो एउटा शब्दले पनि अलिकति त्यो बोझ जस्तो, कर जबरजस्ती भन्ने जस्तो छ र कर तिरे अनुसारको राज्यबाट हामीले त्यही किसिमको सुविधा पनि पाउनु पर्यो भन्ने चाहिँ अब अधिकारको कुरा पनि हो होइन। र अर्को यहाँले प्रसङ्ग जोड्नुभयो, माउरीले फुलबाट रस निकाले जसरी सहज रूपमा दुई बीच निजी र अब भनौँ न कर लिने दुई बीचको सम्बन्ध चाहिँ सुमधुर किसिमले चाहिँ हुनु पर्यो भन्ने, त्यो सकिन्छ त? सक्छ राज्यले त्यो सहजता गर्न सक्छ?
त्यो सक्नुपर्छ होइन।
सक्नुपर्छ त हो, तर अहिलेसम्म चाहिँ गुनासो होइन करको मामलामा त्यही देखिएको छ नि डाक्टर साहब।
अनि यहाँहरूले गुनासो, मिडियाहरूले, यहाँहरूले
मिडिया आम जनताको तर्फबाट मैले सोधेँ
आम नागरिकको गुनासोलाई तपाईँहरूले राखिदिने मिडियाले नै हो। एउटा अहिले भनेको अवधारणा प्रयोग हुनैपर्छ।
हो,
जुन तपाईँले कर त तिर्यौँ, ल कर त
त्यो नसकिने होइन, त्यो किसिमको सहजता चाहिँ ल्याउनमा किन कन्जुस्याइ भइरहेछ नेपाल सरकारबाट?
होइन, आउँदैछु म कन्जुसाइ भन्दा पनि आउँदैछु। एउटा अघि के भन्यो, यो बोझिलो हुनु हुँदैन, यो सरल हुनुपर्छ। ल कर त जनताले तिर्यो, जनताले तिरेपछि फेरि करको रिफ्लेक्सन कहाँ आउने?
हो,
मैले कर तिरेँ, मैले व्यक्तिगत रूपमा केही पनि पाउने होइन, तर जनताले तिरेको करबाट पूर्वाधार कति निर्माण भए, उसका दैनन्दिनी कति सहज भए होइन, पुलहरू बाटोहरू कति बने, बत्तीहरू आए आएन,
कति बने? र डाक्टर साहब अहिले बिचमा रोके, कति बने भन्ने मात्र होइन, यहाँ चाहिँ बनेपछि त्यसको गुणस्तरीयता के छ भन्ने अर्को सवाल पनि महत्त्वपूर्ण रहेको छ।
गुणस्तरता कति रह्यो, यो सबै कुरा आउनुपर्छ। त्यसो कर प्रशासनमा दुईवटा कुरा आउँदो रहेछ। एउटा, हामीले कर त जनताबाट लिने हो अथवा जसले आम्दानी गर्छ आम्दानीकर्ताबाट लिने हो, उसले गरेको आम्दानीको केही अंश सरकारले लिने हो त्यो होइन, उसको आम्दानी घटाइदिने न हो एकातर्फ। त्यस कारण यो बोझ परक संयन्त्र भएको हुनाले यसलाई सरल बनाउनुपर्छ। हाम्रा कर प्रशासनमा सुधारका कुरा गर्नु, आन्तरिक राजस्व प्रशासनमा धेरै सुधार भएका छन्। अघि मैले अध्ययन गरेको नेपालको भन्सार प्रशासन सुधार भएका छन्, गैर कर प्रशासन सुधार भएका छन्। यो सबै सुधारका प्रयासहरू कर प्रशासनलाई बोझिलो बनाउने होइन, जनताले कर तिर्न तत्पर हुने वातावरण बनाउने हो। त्यस कारण हामीले विद्युतीय प्रणाली स्थापना गरेका छौँ होइन, अनलाइन पेमेन्टका कुरा गरेका छौँ होइन, उहाँहरूलाई समयमा एसएमएसबाट सूचित गराउने कुरा गरिरहेका छौँ। हामीले कर कति लाग्छ, कहिले तिर्नुपर्छ भन्ने कुरा सूचना दिएका छौँ, अथवा एउटा निश्चित अवधिमा कर तिरेमा छुट हुने कुरा पनि गरेका छौँ। एकातर्फ यो आयाममा यहाँले भन्नुभयो जस्तै सुधारका प्रयास भएका छन्। अर्को रिफ्लेक्सन कति भयो त भन्दाखेरि हामीले दिने या त सुविधा राम्रो हुनु पर्यो, या त अघि भनेका पूर्वाधार बनाउनु पर्यो, पूर्वाधार गुणस्तरयुक्त हुनु पर्यो। यसतर्फ अब सरकारले काम गरिरहेछ, होइन? सरकारले गरेका काम पनि सबै पूर्ण नहुन सक्छ। अब यसमा कुरा उठाइदिने, यहाँहरू मिडियाले पनि कुरा उठाइदिने, अरूले कुरा उठाउन सक्नुहुन्छ।
र अब
तथापि म थोरै सकारात्मक मान्छे हुँ, यो सबैमा राम्रो भइरहेको छ भन्ने मलाई लाग्छ।
कर प्रशासनको क्षेत्र पनि सुधारोन्मुख भइरहेको छ।
तथापि सुधारका पनि सम्भावना बेसम्म छ, सुधारोन्मुख छ, तर जनताले बढी क्वेसन गर्ने ठाउँ फेरि त्यही हो। यो बढी पारदर्शी हुनु पऱ्यो, यो बढी एकाउन्टेबल हुनु, उत्तरदायी बन्नु पऱ्यो।
हो।
हामीले कर किन लगाइरहेका छौँ, त्यो कर कहाँ खर्च भयो, त्यसबाट हामीले के बेनिफिट लियौँ, यो कुरा जनतालाई बुझाउनु भन्ने पर्छ है।
अब अर्को डाक्टर साहब, सार्वजनिक प्रशासनमा सार्वजनिक मामिलाको व्यवस्थापनको कुरा छ, शासकीय प्रबन्धको विषयवस्तुलाई पनि यहाँले महत्त्व दिनुभएको छ। अलिकति शासकीय प्रबन्ध र सार्वजनिक मामिलाको सार्वजनिक प्रशासनमा व्यवस्थापनको सन्दर्भलाई चाहिँ कसरी भनौँ न, यो विषयमा चाहिँ के के कुराहरूलाई जोड दिनुभएको छ र यो पुस्तकले कस्तो सन्देश के दिन खोजेको छ?
अब अहिले हामी खास गरी उदारीकरणको युगमा छौँ। हिजोका दिनमा सरकार भनेको यही सरकारलाई मात्र बुझ्थ्यौँ, अहिले आएर सरकारै धेरै भयो। एउटा हामी सरकारभित्र पनि तीन तहका सरकार बने, तीन तहका सरकार पनि 753वटा स्थानीय तह छ, 7वटा पर्दा एउटा सङ्घ गर्दा 761वटा सरकार यहाँ छ। अनि सरकार बाहिर पनि सरकार छ, जस्तै एउटा निजी क्षेत्र एउटा प्रमुख साझेदार हो त्यो, होइन? तपाईँ नागरिक समाज, क्लबहरू, महिला क्लबहरू, होइन, समुदाय बेसमा आधारित सङ्घ संस्थाहरू, तपाईँको विकास साझेदारहरू, एनजिओ, आइएनजिओ, यी सबै सरकारका एउटा रूप हुन्। सरकारले सबै काम गर्छ, सरकारले जनताका यावत आवश्यकता पुरा गरिदिनुपर्छ, तर सरकार त दुईवटा हातले त एक्लै केही पनि गर्न सक्दैन। अब सरकारले आफ्नो दुईवटा हातलाई अघि भनेको स्टेक होल्डरसँग हातेमालो गरिदिनु पर्यो। हातेमालो गर्न हामीले के गर्नु, हामीले अब निजी क्षेत्र मैत्री कानुन ल्याउनु पर्यो, एनजिओ आइएनजिओ मैत्री कानुन ल्याउनु पर्यो, हामीले नागरिक समाजलाई सहयोग हुने खालका नीति र कानुन ल्याउनु पर्यो, जसले गर्दा उनीहरू पनि यो शासकीय मामिला जनताका आवश्यकता पुरा गर्ने काम त सरकारले मात्र गर्दैन, अहिले भनेका सरकारले पनि गर्छन्। त्यस कारण यो उदारीकरणको युगमा धेरै सरकारवाला छन्, त्यो सबै सरकारवालाहरूलाई अब एउटै प्लेटफर्ममा आएर हातेमालो गरेर अगाडि बढ्न सक्ने वातावरण बनाउने हो। मैले अघिका किताबहरूमा अब सरकारी नीति ती साझेदार ती सरकारवालाहरूसँग यो शासकीय मामिलामा अब हामी कसरी एकाकार गरेर अगाडि बढ्ने, उनीहरूसँग एकाकार गरेर एकातर्फ सरकारका सहयोगी अङ्ग पनि बढे, सहयोगी हातहरू पनि बढे, अर्कोतर्फ सरकारका सहयोगी हात बढेपछि के भन्छ, जनतामा दिनुपर्ने डेलिभरी त अब धेरै निकायबाट हुने भयो, होइन? सबै काम सरकारले नगर्दा पनि हुने भयो। हिजोका सबै काम हिजोको दिनमा सरकारले कपडा पनि उत्पादन गर्थ्यो, जुत्ता सबै उत्पादन गर्थ्यो, तर अहिले आएर यी काम त निजी क्षेत्रमा भएका छन्, होइन? एडभोकेसी गर्ने काम निजी क्षेत्रले गरेको छ, एनजिओहरूले गरेको छ, नागरिक समाजहरू एउटा नागरिक शासनको रूपमा अगाडि आइरहेका छन्, उनीहरूले सरकारलाई पारदर्शी उत्तरदायित्व बनाउन सहयोग गरिरहेका छन्। यो त प्रजातन्त्रलाई सुदृढीकरण गर्ने काम त सबैबाट भइरहेको छ। अघि भनेको
जस्तो अब यो विविध आयामहरू छन् होइन, त्यो सबैले समेट्नु पर्यो।
विविध विविध आयाम छन्, त्यो विविध आयाममा विभिन्न स्टेक होल्डर एक एकवटा आयाम समाइदियो भने हामीले गर्न खोज्ने कामहरू राम्रो बनिदिने पाए।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। सचिवज्यू, अरू खास गरी भन्सार अथवा करका कुरा होइन, सार्वजनिक प्रशासनको सुधारको सन्दर्भमा अलिकति सुधार गर्नुपर्ने पाटो अथवा चाहिँ निजी क्षेत्रले पनि चाहिँ अब कसरी सहज तरिकाले चाहिँ सेवा दिने अथवा चाहिँ कर मैत्री हुने भन्ने कुरालाई आम दर्शकलाई सबैलाई के सन्देश अथवा छोटकरीमा के भन्न चाहनुहुन्छ?
तिनवटा कुरा गर्नुपर्छ भन्छु मैले।
जस्तै
यसमा एउटा सरकारी संरचनामा राजनीतिक संयन्त्र छ, राजनीतिक संयन्त्र दूरदर्शी भइदिनु पर्यो, उसले लामो अवधिलाई हेरिदिनु पर्यो। हाम्रा नीति कानुनहरू कति दिगो बनाउन सक्छौँ, त्यसले हामी कहाँ जान खोजिरहेका छौँ, एउटा दिगोपना, एउटा राम्रो भिजनयुक्त राजनीतिक संयन्त्र भइदिनु पर्यो।
दूरदर्शिता चाहियो राजनीतिमा।
दूरदर्शिता, राजनीति तहमा दूरदर्शिता चाहियो। प्रशासनले काम गर्ने, फेरि प्रशासन कमिटेड, प्रतिबद्ध भइदिनु पर्यो। राजनीतिक संयन्त्र नीति कानुन ल्याउँछ, त्यसलाई हामीले कार्यान्वयन गर्दैनौँ भने त फेरि समस्या त त्यही नै रहने भयो। दोस्रो, तेस्रो अघि भनेको अरू निजी क्षेत्र, एनजिओ, आइएनजिओ अथवा अरू क्षेत्रहरू, उहाँहरूमा कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी हुनु पर्यो, होइन? निजी क्षेत्र नाफा लिने गर्छ, नाफा कसरी लिनु पर्यो? उपभोक्तालाई सन्तुष्टि बनाएर नाफा लिनु पर्यो। त्यो नाफा लिए बापत केही रकम फेरि कसलाई तिर्नु पर्यो? सरकारलाई तिर्नु पर्यो। त्यस कारण राजनीतिक संयन्त्र दूरदर्शी भिजनले युक्त, प्रशासनिक संयन्त्र प्रतिबद्धता र पोजिटिभ एक्टिभिजम भन्छु मैले, सकारात्मकता सहितको सक्रियता हुनु पर्यो उसमा, र अरू स्टेक होल्डरहरू सुशासन, संस्थागत सुशासनको आयाम अगाडि बढ्नु पर्यो। यो तिनटै चिजमा फेरि पनि सुधारको आवश्यकता छ। यो तिनटै चिजमा कोलाबोरेसन आवश्यकता छ। यो तिनटै चिजमा तिनै तहका यी तिनै क्षेत्रका यी आयामहरू कटिबद्ध भएर हातेमालो गरेर अगाडि बढ्नु आवश्यक छ। यो गरियो भने मलाई लाग्छ हाम्रो शासकीय आयाम एकदम राम्रो, सङ्घीय शासन प्रणाली अझै राम्रो बन्छ भन्ने मलाई लाग्छ।
भनेपछि व्यावसायिकता, सुशासन र सदाचारिता यो तिनवटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण।
सबैमा चाहिन्छ। फेरि सरकारमा पनि चाहियो, कर्मचारी पनि चाहियो, निजी क्षेत्र, नागरिक समाज सबैमा चाहियो।
निजीमा पनि चाहियो,
यदि कमजोरी छन् भने त्यो प्रत्येकले फेरि आफ्नो कमजोरी हटाउँदै पनि जानु पर्यो र हातेमालो गर्न प्रत्येक आयामहरू, प्रत्येक युनिटहरू, प्रत्येक अङ्गहरू हातेमालो गर्न पनि तयार हुँदै जानु पर्यो।
अब नेपालको खास गरी अर्थको क्षेत्रमा, राजस्वको क्षेत्रमा चाहिँ यहाँले चलाउनु भएको कलम अथवा चाहिँ प्रकाशन गर्नुभएका पुस्तकले चाहिँ निकै राम्रो प्रभाव पारी पनि रहेको छ र अब आउने नयाँ पुस्तकले पनि त्यस्तै नयाँ राम्रो छाप छोडोस् भन्ने हाम्रो पनि शुभकामना छ। र हाम्रो कार्यक्रमको लागि यहाँ स्टुडियोसम्म आइदिनु भएकोमा, यहाँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई पनि यो अवसर जुटाइदिनु भएको र केही मेरा कुरा राख्ने अवसर दिनुभयो र अलिकता यहाँले जुन मेरा लेख किताबहरूको अलिकता मार्केटिङ पनि गरिदिनु भएको छ, यसको लागि म यहाँ र टिभी टुडे परिवारलाई पनि हार्दिक आभार, हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम टुडे संवादको आजको बसाइमा हामीले युवा तथा खेलकुद मन्त्रालयका सचिव एवं सङ्घीयता विज्ञ र कुशल प्रशासक डाक्टर दामोदर रेग्मीज्यूसँग विशेष कुराकानी गर्यौं र उहाँसँग गरिएको यो संवादसँगै आजको कार्यक्रमबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।